Capital Talk.
आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम क्यापिटल टकमा स्वागत छ। म प्रस्तुता मल्लिका थापा। कार्यक्रम क्यापिटल टकमा आज हामी विद्यालय शिक्षाको बारेमा चर्चा गर्छौँ, त्यसमा पनि शिक्षक र कर्मचारी आन्दोलनको विषयमा चर्चा गर्छौँ। यसको लागि आज हामीसँग नेपाल विद्यालय कर्मचारी परिषदका अध्यक्ष हुनुहुन्छ गङ्गाराम तिवारी, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। हजुर नमस्कार, स्वागत छ तपाईँलाई कार्यक्रममा।
नमस्कार, धन्यवाद।
हामी अब आज तपाईँहरूले आन्दोलन गरि नै रहनु भएको छ, अझै थप आन्दोलन गर्ने तयारीमा पनि हुनुहुन्छ होइन, यसैको बारेमा चर्चा गर्छौँ। सुरुमा चाहिँ हामीले गत वर्ष मात्रै 29 दिन लामो आन्दोलन गऱ्यौँ होइन, फेरि अहिले पनि आन्दोलन गर्ने अवस्था चाहिँ कसरी आयो, त्यहीबाट सुरु गरौँ न।
हजुर, सर्वप्रथम त यो क्यापिटल मिडियाले जुन विद्यालय कर्मचारी र शिक्षकको विषयमा समय सापेक्ष आवाज उठान गरिदिने यो मौका दिनुभएकोमा हार्दिक आभार व्यक्त गर्दछु। 29 दिनको आन्दोलनमा सरकारसँग भएका सरकारको मन्त्री परिषदबाट गरेका 9 बुँदे सहमति सँगै त्यति बेला विद्यालय कर्मचारीको हकमा पनि दुई तिनवटा कुरामा हामीले असहमति जनायौँ। शिक्षक महासङ्घले सरकारसँग गरेको, सरकारले मन्त्री परिषदबाट गरेको निर्णयमा पनि हामीले केही विमति जनायौँ, जसमा विद्यालय कर्मचारीको बिदा, बिरामी बिदा, सञ्चित बिदाको पैसा पाउने कुरा र दुर्गम भत्ताका कुराहरूमा छुटेका थिए र पछि हामी पुनः आन्दोलन गरिसकेपछि त्यसलाई फेरि मन्त्री स्तरको निर्णय चाहिँ गरायौँ। तर त्यो 29 दिनसम्मको आन्दोलन सीमित आन्दोलन मात्रै सीमित रह्यो। सडकमा 29 दिनसम्म तपाईँहरूले देख्नुभयो होइन। यो एउटा चाहिँ विश्वमा तपाईँको एउटा चाहिँ शान्तिपूर्ण आन्दोलन, ऐतिहासिक आन्दोलन पनि थियो र हामी शिक्षक कर्मचारीहरूले त्यहाँबाट पाउन पर्ने होइन एउटा अधिकारका कुराहरू त्यो चाहिँ हामीले पाउन सकेनौँ र अहिलेको मन्त्री परिषदको, तत्कालीन मन्त्री परिषदले गरेको निर्णय पनि यो सरकारले कार्यान्वयन गर्न चाहेन र त्यसकै विरुद्धमा र सँगसँगै 83-84को बजेटमा हामी विद्यालय कर्मचारीहरूका विषयलाई कुनै पनि सम्बोधन गरेन बजेटमा, ताकि अन्य शिक्षक, अन्य निजामती कर्मचारी होइन र राष्ट्रसेवक कर्मचारीहरूका हकमा 21% तलब वृद्धि, 5,000 प्रोत्साहन भत्ता महँगी भत्ता दिँदै गर्दा विद्यालय कर्मचारीका हकमा अहिले तपाईँको विद्यालय सहयोगी साथीले 10,000 पाउनुहुन्छ सङ्घीय अनुदान, अनि सहायक लेखापाल साथीले 15,000 मात्रै पाउनुहुन्छ सङ्घीय अनुदान। अब केही रकम स्थानीय तहले थप्ने भनेर एउटा परिपत्र सहजीकरणका लागि आवश्यक परिपत्र भनेर गरिदिएको छ, तर त्यो सबै पालिकाले सबै स्थानीयले त्यो चाहिँ थपेर दिएको अवस्था छैन होइन। अब यो तपाईँको यसमा जिम्मेवारी को त? जिम्मेवारी त सरकार हो जस्तो लाग्छ।
अब तपाईँ आफैले भन्नुभयो जुन 29 दिन लामो आन्दोलन भयो, यो चाहिँ एउटा टुङ्गोमा नलागिकन आन्दोलनमा मात्रै सीमित भयो र भएका सहमतिहरू पनि कार्यान्वयन भएन भन्ने कुरा पनि गर्नुभयो होइन, र यो पालिको बजेटले पनि तपाईँहरूको माग सम्बोधन गरेन भन्ने कुरा गर्नुभयो नि।
एकदम एकदम एकदम
जुन आन्दोलन भयो फेरि पनि आन्दोलन गर्नुपर्ने स्थिति आयो, भइसकेको आन्दोलन आन्दोलनमै सीमित हुनुमा चाहिँ कमजोरी के देख्नुभयो त?
हजुर। यस्तो छ, अब कमजोरी त हामी त ट्रेड युनियनका नेतृत्वहरू हौँ होइन। हामीले सरकारसँग जत्रो आन्दोलन गरे पनि कलेक्टिभ बार्गेनिङ भनेको टेबलमा बसेर नै गर्ने हो, त्यसको बाहेक अरू विकल्प छैन। तर हामीले गएको आन्दोलनमा चाहिँ नगद लियौँ भनेर हामी चाहिँ सहमति भएको थियो र राति 10:30 बजे बल्ल विज्ञप्ति निकालियो होइन। मन्त्रालयले एउटा विज्ञप्ति निकाल्यो, शिक्षक महासङ्घले एउटा विज्ञप्ति निकालिसकेपछि जस्तै मन्त्रालयले नेपाल सरकार मन्त्री परिषदबाट निर्णय गरेको 9 बुँदे सहितको बाहिर निकाल्यो। अब त्यो चाहिँ सरकारको, जुन सरकार आए पनि त्यस सरकारको दायित्व हो कि होइन त? त्यो दायित्व त हो नि होइन। त्यो दायित्व यो सरकारले नमान्ने, मान्न पर्छ कि पर्दैन? नैतिकताका आधारमा पनि त मान्न पर्ने हो नि। त्यो हुँदाखेरि पनि अहिले हामी आन्दोलनको तयारी गर्दैछौँ।
अब सरकारले ट्रेड युनियन नै खारेज गर्ने कुराहरू पनि गरिरहेको होइन, कति अब खारेज पनि भइसकेको भन्ने कुराहरू गरिरहेको बेलामा तपाईँहरूको आवाज सुन्छ त?
एकदमै एकदमै न यस्तो छ, अब निजामती कर्मचारीहरूको हकमा ट्रेड युनियन खारेज गर्यो होइन, त्यो हामी सबैलाई थाहा छ।
अब शिक्षक कर्मचारीहरू कस्तो छ भन्दा शिक्षाभित्रका हामी कर्मचारी र शिक्षकहरूले हामी शुद्ध रूपमा हाम्रो पेसागत सुरक्षा मात्रै होइन कि हामीले त मुलुकको शैक्षिक गुणस्तर सुधार्नका निम्ति पनि त हामीले यो गर्नुपर्छ सरकार भनेर गर्नु पऱ्यो नि त। त्यसका लागि पनि यो नितान्त आवश्यक सङ्गठनहरू चाहिन्छ होइन। अब यसमा चाहिँ अन्तर्राष्ट्रिय फोरममा गएर नेपाल सरकारले जुन प्रतिबद्धताहरू जनाएका छन्, संविधानले दिएका अधिकारहरू छन् आम जनतालाई एउटा समूह बनाएर के अरे ट्रेड युनियन दर्ता गर्न सक्ने होइन, सरकारसँग लड्न सक्ने अथवा सरकारसँग माग गर्न सक्ने कुराहरू पाउने, त्यो त संविधान प्रदत्त अधिकारका कुराहरू। न अब यसलाई चाहिँ के भन्छ अलिकति डिक्टेटरसिपले हिसाबले गयो भने त त्यसको विरुद्धमा त हामी फेरि लागिहाल्छौँ। त्यसलाई ठुलो इस्यु चाहिँ हामीले मानेका छैनौँ।
शिक्षक महासङ्घले चाहिँ अब कुल बजेटको 20% चाहिँ शिक्षा क्षेत्रमा छुट्याउनुपर्छ भन्ने कुरा गरेको रहेछ होइन। तर अब शिक्षक कर्मचारीको सेवा सुविधा वृद्धि गर्नको लागि चाहिँ यो रकम अपुग छ भनेर सरकारले भन्यो भने तपाईँहरूको विकल्प के हुन सक्छ त
हजुर नै यस्तो तपाईँको अब सरकारले काममा लगाएपछि सुविधा दिने कि नदिने, मुख्य कुरा चाहिँ सरकार जिम्मेवार बन्ने कि नबन्ने, कहिले जिम्मेवारी बन्ने त? यो त झन् नयाँ सरकार, नयाँ पार्टी, उदयमान पार्टी, यो त सबै जनतालाई तपाईँ के अरे यो गर्छौँ ऊ गर्छौँ भनेर आशा देखाएर आएको पार्टी हो नि त होइन। यसबाट जनताले के पाउने त?
भन्ने कुरामा त अहिले अब शिक्षा मन्त्रीले संसदमा सम्बोधन गर्ने क्रममा पनि भन्नुभएको छ कि शिक्षा क्षेत्रमा चाहिँ लगानी वृद्धि गर्दै जाने, शिक्षा क्षेत्रबाट शिक्षाबाट कसैलाई पनि वञ्चित नगर्ने, शिक्षक कर्मचारीलाई पनि गर्ने भनिरहनु भएको छ होइन।
होइन, अहिले गर्नु पऱ्यो नि त, गर्दै जाने भनेर त भएन नि, गर्दै जाने भनेर भएन कि अहिले के गरे त? अहिलेको बजेटमा के गरे त?
अहिलेको बजेटमा पनि छुट्याएको छ, स्थानीय तहमा चाहिँ सबैभन्दा धेरै बजेट चाहिँ छुट्याएको छ भनेर भन्नुभएको छ होइन।
नै कुल, मैले कुल बजेट भने मैले हो, अहिले पनि आज पनि भन्नुभएको छ के के कुरा, कुल बजेटको 20% लगानी गर्न सकेन, ल ठिक छ होइन। राष्ट्रिय योजना आयोगले सम्म 19 खरबभन्दा माथि नलैजानु भन्दा भन्दै यो सरकारले 21 खरबको आसपासमा बढी अझै बजेट लिएर आयो। अनि शिक्षामा कति लगानी त? 10.27, योभन्दा अगाडि कति थियो? र इतिहासमा सबैभन्दा कम बजेट विनियोजित गरेको छ सरकारले शिक्षामा। अनि शिक्षकका के अरे सेवा सुविधा सबैभन्दा बढी गराइनेछ, राम्रो गराइनेछ भनेर यही सरकारसँग जोडिएको ठुलो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिले बोलेको होइन, त्यत्रो मिडियामा बोलेको होइन, गैर जिम्मेवारी बोल्ने हो त गैर जिम्मेवारी भयो नि त। हो, यिनै कुराहरूका बावजुद हामी अहिले आन्दोलनमा छौँ, आन्दोलन गर्दैछौँ होइन। अब हामी चाहिँ शान्तिपूर्ण सरल तरिकाले आन्दोलन गरेर यो सरकारले, विगतको सरकारले नै यो सरकारले, सरकार त सरकारै हुन्छ जुन सरकार आए पनि, तर सरकारले टेर्नेलाई छैन। र हामी
तर हामीले चाहिँ अब शिक्षालाई चाहिँ विकास गर्ने होइन, सार्वजनिक शिक्षामा चाहिँ सुधार गर्ने भन्ने कुराहरू बारम्बार सुनिरहेका छौँ होइन।
हो
तपाईँहरूले पनि भनिरहनु भएको छ शिक्षा सुधार्छौँ भनेर, तर शिक्षक र कर्मचारी नै असन्तुष्ट हुँदाखेरि यो कसरी सम्भव होला अब?
नै त्यही त, अब तपाईँको यो सबैभन्दा जिम्मेवारी त सरकार हुनु पऱ्यो, सरकार प्रमुख हुनु पऱ्यो होइन। प्रधानमन्त्रीजीले जनताको आवाज सुन्ने कि नसुन्ने? सुन्नु पऱ्यो नि त। ल हामी तालुका निकाय भनेको हाम्रो चाहिँ शिक्षा मन्त्रालय हो, शिक्षा तथा खेलकुद मन्त्रालय हो। अनि हामीसँग बसेर गरेका छलफल, बसेर गरेका सहमतिहरू होइन, मौखिक होस् या लिखित होस्, कानुनमा ल्याउने कि नल्याउने त? ल्याउनु पर्ने हो कि होइन? यो त यति गैर जिम्मेवारी भयो कि म तपाईँको 6-7 चोटि शिक्षा मन्त्रीज्यूलाई भेटेँ होला अघिल्लो महिना, बजेट आउनुभन्दा अगाडिको एक महिना, लगभग लगभग म एक महिना बसेँ। निरन्तर विभिन्न राष्ट्रिय स्वतन्त्र पार्टी, नेपाली काङ्ग्रेस, नेकपा एमाले सबै राजनीतिक दलहरूसँग भेटघाट गर्ने, छलफल गर्ने होइन, गर्दै गर्दै जाँदाखेरि शिक्षा मन्त्रीको मुखार बिन्दुबाट आएको शब्द हो, मैले उहाँकै त्यो मुखार बिन्दुबाट आएको शब्द बोल्छु अहिले। तपाईँहरूको सरकारले अहिले दिने न्यूनतम पारिश्रमिक सुनिश्चित गराउँछु भनेर बोल्नु भएको। अहिले सरकारले कति दिएछ? 10,000 र अनि तपाईँको 15,000। मन्त्रीले हामीलाई दिएको आश्वासन, हामी त एउटा ट्रेड युनियनको नेता हो होइन, हामी त हाम्रा सदस्यहरूको हित चाहन्छौँ भने सदस्यहरूले सरकारले दिएको सुविधा लिँदा लिँदै पनि काम गरेन भने त्यसका पनि आवाज उठाउँछौँ हामीले, होइन? तर सरकारले सुविधा दिने बेलामा, काम लगाउने बेलामा ढल्ने एकदमै काममा लगाएको लगाइ गर्ने, तर सुविधा दिने बेलामा तपाईँको बहानाबाजी पारेर भएन नि त।
अब बजेटकै कुरा गर्दाखेरि पनि सरकारी कर्मचारी केन्द्रित बजेट आयो भनियो होइन, तर निजामती कर्मचारी र यो शिक्षा क्षेत्र र शिक्षा क्षेत्रका कर्मचारीहरूलाई चाहिँ यो विभेद किन, यो ग्याप किन भइरहेको छ?
होइन, यो हामी अचम्म पर्छौँ। तपाईँको अब निजामती कर्मचारी पनि त्यहाँ तपाईँको यसमा समेटिएको हुन्छ, होइन? मैले देखिराखेको कुरा हामी चाहिँ लामो समयदेखि यो आन्दोलन गर्दै गर्दै आएछौँ अनि बुझ्दै पनि गएको छौँ। त्यहाँका केही निजामती कर्मचारीहरूको पनि ठुलो हात छ, हुन्छ नै। किन हुन्छ भन्दा, किन देखियो भन्दाखेरि तपाईँको पटक पटक वार्तामा सरकारको पक्षबाट अहिले पनि तपाईँको जो शिक्षा सचिव हुनुहुन्छ चुडामणि पौडेल, उहाँ नै दुई पटक त तपाईँको के अरे मेरो नेतृत्वमा भएको आन्दोलनमा उहाँ नै वार्ता सरकारको वार्ता टोलीको प्रमुख हुनुभयो कि संयोजक हुनुभयो, अनि उहाँले आफ्नो नैतिकता खै त प्रस्तुत गरेको गर्न पर्दैन उहाँले। त्यो त तपाईँको निजामती कर्मचारी भएको त केही न केही अगाडि बढाउनुहुन्थ्यो होला। हामी त शिक्षाभित्रको कर्मचारी भयौँ, त्यस्तो पनि गैर जिम्मेवारी बन्ने हो। अहिले सचिव भएर बसेको मान्छेले काम गर्न पर्दैन, खै काम गरेको?
अहिलेको यो आन्दोलनलाई अब तपाईँहरूलाई ऐक्यबद्धता कसले जनाउनुहुन्छ त?
यस्तो छ। अब आजै मात्रै नेपाल शिक्षक महासङ्घको कार्यालय टिम र पदाधिकारी, काठमाडौँमा रहनुभएका पदाधिकारी, विभिन्न शिक्षक सङ्घ सङ्गठनका अध्यक्षज्यूहरू आज हामी लगभग 2-3 घन्टा नै बैठक बस्यौँ र त्यहाँ चाहिँ हामीले विद्यालय कर्मचारीकोले गरेको आन्दोलनलाई नेपाल शिक्षक महासङ्घले पूर्ण समर्थन गर्ने निर्णय गरियो भन्ने चाहिँ आज हामीले त्यहाँ निर्णय गरेका छौँ। त्यसपछि हामी के रूपमा बलियो छौँ त, नेपाल शिक्षक महासङ्घले यसको जिम्मेवारी त लियो, अब त समर्थन गर्नु भनेको त जिम्मेवारी लिनु हो नि त, होइन? र सरकारले शिक्षक महासङ्घ खोज्यो भने को जाने त त्यता? कर्मचारी परिषद त जान्नु पऱ्यो। हो, त्यो अवस्थाको लागि पनि आज हामी त्यो निर्णय गराउन सफल भएका छौँ। अब यसलाई हामीले एउटा संस्थागत उपलब्धिसँगै सरकारसँग कलेक्टिभ बार्गेनिङ गर्ने र आन्दोलन गर्ने एउटा चाहिँ थप बलियो हतियारका रूपमा पनि हामीले अनुसरण गरेका छौँ।
अब सरकारलाई दबाब दिने नाममा चाहिँ तपाईँहरूले अब कामकाज ठप्प पार्ने, कालोपत्ती बाँड्ने कुराहरू गरिरहनु हुँदाखेरि चाहिँ केही रचनात्मक आन्दोलनहरू, कार्यक्रमहरू पनि गर्न सकिन्थ्यो नि।
हजुर,
विद्यालयमा पढाइ प्रभावित हुने खालका कार्यक्रमहरू किन गर्ने भन्ने कुराहरू पनि आइरहेका छन्, कसरी हेर्नुहुन्छ?
नै हामीले तपाईँको जेठको 15 गते बजेट आयो अनि म लगत्तै 12 गते मेरो आमा बित्नुभयो र म चाहिँ दुःखमा परेँ। तर पनि म तपाईँको त्यस्तो त्यो दुःखको घडीमा पनि विभिन्न साथीहरूसँग छलफल समन्वय भर्चुअल बैठक बसेर हुन्छ कि के गरेर हुन्छ, हामी 21 गतेदेखि तपाईँको सरकारलाई यो के भन्छ गएको उसबाट हामीले सरकारलाई बजेट आउनभन्दा पनि अगाडि हामीले डिजिटल माध्यमका वस्तुहरू, होइन, डिजिटल माध्यमबाट तपाईँको विद्यालय कर्मचारीले के गर्ने, विद्यालय कर्मचारी कति तलब खान्छन्, होइन, अनि विद्यालय कर्मचारीको काम कस्तो कस्तो वर्गीकरण गरिएको छ भन्ने विषयसँग जोडेर विभिन्न हामीले मिडियाहरू त्यो मिडियालाइज गऱ्यौँ। त्यो एउटा चाहिँ साङ्केतिक आन्दोलनको रूप थियो। सँगै म त्यति बेला काठमाडौँ बसेको पनि थिएँ अलिकति अगाडि। मन्त्रीज्यूसँग ल है हामी यसरी गर्दैछौँ है भनेर पनि भन्दाखेरि होइन नआत्तिनुहोस् न गर्छौँ भनेर बाचा दिइसकेको हुँदा अनि त्यसपछि हामी सँगसँगै आएर बजेटमा सम्बोधन भएन र हामी 21 गतेदेखि थप अलिकति दबाबमूलक कार्यक्रम गर्दै पनि आयौँ र 28 गतेदेखि हामी कालोपट्टि बाँध्यौँ। आज 4 गते हो र असार 5 गतेदेखि 5 गते एक दिनलाई हामीले विद्यालय कर्मचारीले कुनै पनि कामकाज नगर्ने, कामकाज ठप्प गर्ने भनेर हामी निर्णय गरिसकेका छौँ र यसमा पनि सबै साथीहरूको साथ सहयोग रहन्छ। किनभने हामीले हाम्रो सुविधा धेरै सुविधा मागेको पनि होइन, सरकारले दिन पर्ने सुविधा दिन पर्यो। अन्य कर्मचारी जस्तै सरकारी निकायको सहयोगी कर्मचारीले कति पाउँछ त्यो दिन पर्यो, सरकारी निकायको लेखा हेर्ने कर्मचारीले कति पाउँछ त्यो दिन पर्यो मात्रै भनेको क्या हामीले, त्योभन्दा अरू माग्दै मागेको छैनौँ त हामीले। अनि 15,000ले 10,000ले घर चल्छ त? चल्दैन। अर्को कुरा जोड्नुभयो आन्दोलन रचनात्मक कुरा। अब योभन्दा रचनात्मक कस्तो गर्ने त? हामी पीडामा छौँ, लामो समयदेखि हामी चाहिँ के अरे सेवा सुविधा विहीन छौँ सरकारबाट भनेर हामीले साङ्केतिक रूपमा गरेको नि त। सरकारले त साङ्केतिक रूपमा गरेको, अनि यो मिडिलाइज के अरे डिजिटल आन्दोलन गरेको त सबै देखेको छ, सबै हेरेको छ, तर के गर्ला नै यिनीहरूले, हाम्रो दुई तिहाई छ भन्ने भरम पो हो कि, त्यो पनि हुनसक्यो नि त। सरकार त सरकारै हो होइन, त्यो अवस्था पनि हो। तर चाहिँ हामीले प्रत्यक्ष रूपमा विद्यार्थी अभिभावकसँग विशेष समन्वय गरेर छलफल गरेर थप आगामी रणनीतिसहित आन्दोलनमा हामी चाहिँ तयारी गर्दैछौँ। एउटा कुरा 6 गते हाम्रो राष्ट्रिय समितिको बैठक, जिल्ला अध्यक्ष सहितको राष्ट्रिय समितिको बैठक बोलाएका छौँ र त्यसबाट हामीले कठोरभन्दा कठोर निर्णय चाहिँ गर्छौँ।
यस अगाडिको आन्दोलनमा पनि यति लामो आन्दोलन भयो, ल वार्की पारको आन्दोलन गर्ने, निर्णायक आन्दोलन गर्ने, निर्णायक वार्ता गर्ने भन्ने कुराहरू भयो, तर लास्टमा आन्दोलन आन्दोलन मात्र सीमित भयो।
हो एकदम
र अहिलेको आन्दोलन पनि अब फेरि शिक्षक र कर्मचारी आन्दोलन रे भनेपछि फेरि आन्दोलन हुने, त्यसपछि के हुने त भन्दाखेरि यो आन्दोलनको प्रभावकारितामाथि नै प्रश्न उठ्न थालिसकेको छ।
नै यस्तो नै तपाईँले भन्नुभएको कुरा एकदम सही हो, जायज हो। के छ त भन्दाखेरि तपाईँको अब सरकारले गरेको मन्त्री परिषदको निर्णय नमान्ने भनेपछि के हेर्नु त?
अदालतबाटै पनि फैसला भएको छ।
अदालतबाट पनि फैसला भएको छ। तपाईँको के अरे अझै विद्यालय कर्मचारीहरूको हकमा त पटक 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 तपाईँको सम्झौता गर्दै सरकारले थन्काउँदै गरेको छ होइन। अहिले गएको त तपाईँको 29 दिनको आन्दोलन त मन्त्री परिषदबाट निर्णय गराएर बल्ल विज्ञप्ति जारी गरेको कि राति 11 बजीतिर हेर्नुहोस्। अनि यस्तो अवस्थाको यो अब यो त उपलब्धि हो नि त होइन, दिएन त सरकारले दिएन, अनि त्यसका विरुद्धमा लाग्न पऱ्यो नि त, लड्न पऱ्यो।
अब यस अगाडि त संसद विघटन भएको कारणले गर्दा पनि अब यो विधेयक चाहिँ अलपत्र पनि पर्यो होइन। अहिले चाहिँ अब यो विधेयक चाहिँ के भइरहेछ त, केही छ जानकारी?
यस्तो छ अब हेर्नुहोस्, यहाँ यो सरकार कसरी चलाएको छ हामीले जान्दैन, देख्दैनौँ। हेर्नुहोस् कहाँबाट चलेको छ कहाँबाट। शिक्षा मन्त्रालयका पूर्व सचिवहरू राख्ने होइन, अनि पूर्व सहसचिवहरू राख्ने अथवा विज्ञ समूह अलिकति शिक्षाविदहरू राखेर शिक्षा ऐनको प्रारम्भ गर्नुपर्छ कि नै, तयारी गर्नुपर्छ कि पर्दैन? त्यहाँ त के छ, आफ्नै पार्टीका केही व्यक्तिलाई झुन्डलाई राखेर त्यो तयारी गरिँदैछ भन्ने कुरा सुनिएको छ हेर्नुहोस्। अनि त्यसरी बनाएको शिक्षा ऐन कस्तो होला ल भन त, जो कि मुलुकको लामो समयसम्म शिक्षामा काम गरेका विभिन्न पेसागत सङ्घ सङ्गठनका पूर्व अध्यक्षज्यूहरू होइन, अनि शिक्षाविदहरू, त्यसपछि प्राध्यापकज्यूहरू राखेर त्यो विगतमा भएको जुन तयारी थियो त्यसका विषयमा छलफल गर्नुपर्ने होइन र? अब हामी सुन्छौँ
अब तपाईँ आफै पनि मन्त्रीज्यूसँगै कतिचोटि बसिसके, छलफल गरिसके भन्नुभयो, लिइरहनु भयो होला नि त राय सुझाव उहाँले।
नै नै यस्तो छ, कस्तो छ भन्दाखेरि अब मैले अहिले पनि भने सम्बन्धित सरकारवाला निकायसँग छलफल गर्नुपर्छ कि। तपाईँले धान उब्जाउनुको लागि होइन स्याउ उब्जाउने मान्छेसँग गएर सोध्नु भने के भन्छ? त्यसले के गर्छ? त्यसलाई स्याउको मात्र ज्ञान हुन्छ, धानको त ज्ञान हुन्न नि त। अहिलेको यहाँ त्यस्तै छ मन्त्रालयमा। हेर्नुहोस्, जो चाहिँ विशेष गरेर शिक्षाविदहरू राख्ने र छलफल गर्नुपर्ने हो नि, त्यो छँदै छैन। उहाँहरूकै कार्यकर्ताहरू राख्ने, छलफल गर्ने, अनि त्यसरी बन्छ मुलुकको शिक्षा। ल भन्नु हो, यो विषय हो कि तपाईँ गौण विषय तपाईँले जुन प्रश्न गर्नुभयो एकदमै हेर्नु, शिक्षा ऐन जस्तो विषय केटाकेटी आए गुलेली खेल्न आए मटेङ्ग्राको सत्यनाश भने जस्तो गराएर अर्थ लाग्दैन। हामीले मन्त्रीलाई सुझाव पनि दिएका छौँ, उहाँले सुझाव कतिको मनन गर्नुहुन्छ त्यो उहाँको जिम्मेवारी कुरा हो। हामी त ट्रेड युनियन कर्मी हो, हामीले सँगसँगै हामी के छ भने अधिकार र कर्तव्यका लागि हामी हेर्छौँ कि हाम्रो अधिकार हामीले खोज्छौँ भने कर्तव्य पनि हाम्रो पुरा गरेका छौँ कि नै भनेर हामी पो भन्छौँ होइन। कतिपय ठाउँमा शिक्षक साथीहरू अथवा कर्मचारी साथीहरूले कहीँ गलत गरिरहनु भएको बेला हामीले त्यसको पनि ठाडो विरोध गरिरहेका छौँ होइन। अनि यति गर्दा गर्दै सरकार जिम्मेवारी बन्नुपर्ने भने त
हजुर, अब यहाँनिर तपाईँको अब कर्तव्यको कुरा, जिम्मेवारीका कुरा, जिम्मेवारी पुरा गर्दा गर्दै पनि आफूले अब उचित पारिश्रमिक नपाएका कुराहरू, सेवा सुविधा नपाएका कुराहरू सुरुदेखि नै गरिरहनु भएको छ होइन?
हजुर, एकदम एकदम।
र यसको सन्दर्भमा विद्यालय कर्मचारीले पाउने सेवा सुविधाको कुरा गर्दाखेरि अनुदानका कुराहरू छन्, कहिलेकाहीँ त पेन्सनको कुराहरू पनि सुनिन्छन्, के भन्नुहुन्छ यसमा?
यस्तो छ, अब आज मन्त्रीज्यूले अघि शिक्षाको विषयमा अनि यो भयो सदनमा जुन माननीयहरूले विद्यालय कर्मचारीको सुविधा किन भएन भनेर जुन आवाज उठाइदिनु भयो, त्यसका लागि त उहाँहरूप्रति म हार्दिक आभार व्यक्त गरेँ होइन, धन्यवाद पनि दिन चाहन्छु। अब आज शिक्षा मन्त्रीज्यूले दिनुभएको त्यो प्रवचन भन्ने मैले प्रवचन भनिदिन्छु होइन, 26-27 वर्षको भाइ जस्तै हुनुहुन्छ होइन, उहाँले नबुझिकन कसरी त्यो दिनुभयो। विद्यालय कर्मचारी हिजोको दिनमा पेन्सन खाएर बसेका छन् भन्ने उहाँलाई थाहा छैन, थाहा रहन्छ नि त। जे लेखिदियो त्यहाँ, कसले लेखिदियो कि के गर्यो त्यही पढ्नुभएको छ उहाँले खै खै हेर्नुहोस्। अनि विद्यालय कर्मचारी हिजोका दिनमा पेन्सन खाएर बसेका, अहिले पनि पेन्सन खाएर बसेका छन्। अनि विद्यालय कर्मचारी दरबन्दी छैन भनेर भनिदिनुहुन्छ। हिजोको दिनमा दरबन्दी थियो, दरबन्दी कटाएको सरकारले, यो किन कट्यो भनेर उहाँले बोल्न पर्ने होइन,
खोज्नै पर्यो।
उहाँले खोज्न पर्ने हो नि त। सोध्न छैन, खोज्न छैन, मनमा आएको जे छ त्यही बोलिदियो भयो। त्यसैको बावजुद अहिले आइतबार र शनिबार बिदा के भइरहेको छ हेर्नु त। सबै 753 पालिकाले तपाईँ गएर त्यो के भन्छ शनिबार र बिदा आइतबार बिदा गरेर छैन, त्यो त स्थानीय तहमा अधिकार छ भनेर आफैले आज बोल्नु भएको छ। अनि स्थानीय तहमा अधिकार छ भन्दै गर्दा अनि उहाँ आफै गैर जिम्मेवारी व्यक्ति हो कि नि त? मन्त्री भएको मान्छे गैर जिम्मेवारी बोल्न मिल्छ? अनि के अरे अनुदान खाएको कर्मचारी भन्नुभयो ल। अनि हामीले त 10,000 रुपियाँ पोसाक भत्ता पनि त खान्छौँ। त्यही मन्त्रालयमा राखेका अन्य कर्मचारीलाई कति तलब दिनुहुन्छ उहाँले? अहिले उहाँले राखेका स्वकीयलाई कति पैसा दिनुहुन्छ? उहाँले सहसचिवसम्म राख्न पाउनुहुन्छ, उपसचिवसम्म 5जना 7जना राख्नु भएको छ होला। उहाँले कति तलब दिनुभएको छ त्यो बुझ्नु पर्दैन? 10,000 15,000 खाएको कर्मचारीले कसरी घर धाने होला बुझ्नु पर्दैन? पटक पटक भेटेर भनेको छु मैले।
अहिले जुन भन्नुभयो नि विद्यालय कर्मचारीको दरबन्दीको कुरा, यो दरबन्दी सिर्जना गरेर अहिले भएकै कर्मचारीको नि समायोजन गरेर प्राविधिक रूपमा कसरी अगाडि बढ्न सकिन्छ भन्ने छ नि त्यस्तो?
नै यस्तो छ कि सामान्य कुरा छ, सामान्य कुरा छ। जस्तै तपाईँको विगतका दिनमा 28 सालको शिक्षा ऐन अहिले पनि लागू छ नि त होइन? संशोधन गर्दै ऐन ल्याउँदै नियमावली ल्याउँदै अब आवश्यकता के के पर्छ सरकारलाई त्यही गर्दै गर्दै आयो होइन। 72मा शिक्षा ऐन, 72 पछि शिक्षा ऐन जारी गर्नुपर्ने हो, 83 आइसक्यो। यस्तै छ सरकारको गतिविधि होइन। अब हिजोका दिनमा दरबन्दीमा रहेका कर्मचारीहरूलाई केही प्राविधिक कारणहरूले हटायो होलान् होइन, अनि पूर्ण दरबन्दीमा राख्नुपर्छ कि पर्दैन? एउटा विद्यालयमा कर्मचारी आवश्यकता छ कि छैन? छैन भने हटाउनु पऱ्यो क्या, हटाउने निर्णय गर्नु पऱ्यो सरकारले। सरल
तपाईँहरूको आफ्नो तर्फबाट चाहिँ अब कति जनशक्ति चाहिन्छ, कति बजेट चाहिन्छ भन्ने कुराको गृह कार्य छ?
सबै बनाएको छ। केही ठुलो सरकारको मुलुकको लागि तपाईँको 5-5.5 अरब रुपियाँ मात्रै हो लगानी गर्नुपर्ने सरकारले। हेर्नुहोस्, त्यसले गर्दाखेरि तपाईँको 32,000 कर्मचारीहरूले आफ्नो घर परिवारको पेट पाल्न सक्ने गरी तलब पाउँछन्। जस्तै अहिले सरकारले त 40,000 रुपियाँ त न्यूनतम पुऱ्यायौँ भनेर भने नि त होइन, यही सरकारले त्यो बोलेको छ। अनि यही सरकारको मातहतमा रहेका हामी कर्मचारीले 10,000मा 15,000मा जागिर गर्दाखेरि कुन सरकारले हेर्ने? गैर जिम्मेवार सरकार हो कि होइन? त्यसो हुँदाखेरि हामीले शान्तिपूर्वक आन्दोलन विगतदेखि गऱ्यौँ, काम सहमति सम्झौता गर्दै गर्दै आयौँ होइन। अब हाम्रो त्यो बाँध फुट्दैछ। मैले यो मिडियाबाट यति मात्रै भन्छु कि त्यो बाँध फुट्दैछ। बाँध फुटिसकेपछि भेलले कता लैजान्छ थाहा हुँदैन। भेल त थाहा हुँदैन नि त, कता जान्छ, जता बाटो पाउँछ त्यतै जान्छ भेल त। त्यो अवस्था आउँछ। मैले सरकारलाई चेतावनी दिन्छु, यो मिडियाबाट मैले सरकारलाई चेतावनी नै दिन्छु। हेर्नु, हामी शान्तिपूर्वक गऱ्यौँ, सहमति गऱ्यौँ, सरकारले सुनेन, मन्त्रीसँग सरल प्रक्रियालाई भेटघाट गऱ्यौँ, हुन्छ भन्ने आश्वासन भयो, भएन। अब ती सबै कुराहरू हामी बिर्सिन्छौँ। हामी 6 गतेको बैठकबाट साथीहरूलाई हामीले केही प्रस्तावहरू लैजाँदैछौँ होइन। 10 देखि 15 गतेभित्र काठमाडौँमा उतार्ने गरी काठमाडौँको माइती घर हामी ठप्प पार्ने गरी हामी गर्ने प्लानमा छौँ। यो मिडियाबाट पहिल्यै भनिदिएको छ।
यो शिक्षक कर्मचारीको सेवा सुविधा अनि असन्तुष्टिको कुरा गर्दाखेरि यो सरकारले मात्र भइरहेको सेवा सुविधा काटेको होइन, योभन्दा अघिल्लो सरकारले पनि नगरेको, त्योभन्दा अघिल्लो सरकारले नि नगरेको।
होइन, नगरेको
तर सरकार परिवर्तन हुँदै गर्दाखेरि तपाईँहरूले आफ्नो मागहरू उठाउँदै आउनु हुँदाखेरि कुनै पनि सरकारले सम्बोधन नगर्ने चाहिँ किन रहेछ?
न यस्तो छ, के अरे क्रमशः गर्दै आएको कुरालाई गर्नु पर्यो कि सरकारले क्रमशः गर्दै आएको कुरालाई गर्नु पर्यो नि त। जस्तै अघिल्लो पटक हाम्रो विद्यालय गर्दै 1500 र 2000 अनुदान वृद्धि गरेको थियो, ल ठिकै छ नि त, कमसेकम त्यो भए पनि भन्छ साथीहरू सरकार अहिले यस्तो अवस्था छ होइन, मुलुक ग्रे लिस्टमा छ यहाँ उहाँ भन्ने हाम्रो साथीहरूलाई भन्नु, र सधैँभरि त्यही अवस्थामा त रहन्न नि त होइन। अझै विशेष त यो सरकारले त सबैभन्दा सुशासन, सबैभन्दा जनतालाई के अरे के भन्छ सुशासन कायम गराउने र अनि जनतालाई सेवा सुविधा दिने भनेर पटस्ट बोल्दै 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 भोटमा आएको सरकार हो यो त।
तपाईँहरूको अपेक्षा चाहिँ के थियो?
हाम्रो अपेक्षा ठुलो अपेक्षा होइन, मैले भनिसकेँ अहिलेलाई सामाजिक सुरक्षा कोषमा लैजानुपर्छ होइन, र विद्यालय कर्मचारी तहको दुई तहका कर्मचारीको तलब मान सरकारले कायम गर्नुपर्छ। जसरी अहिले भने मैले मन्त्रालयको कर्मचारी मन्त्रीले आफ्नो स्वकीयलाई कति दिन्छन् होइन, र त्यो मन्त्रालयको सहयोगी कर्मचारीले कति पाउँछ, त्यो मन्त्रालयको लेखा हेर्ने कर्मचारीले कति पाउँछ, त्यो उपलब्ध गराइदियोस् र सामाजिक सुरक्षा कोषमा लैदियोस्। अब अहिले हेर्नुहुन्छ भने तपाईँको 60 वर्ष पुग्नुभएका कर्मचारीहरू लथालिङ्ग हुनुहुन्छ, 40 वर्ष 50 वर्ष जागिर गर्नुभएको छ होइन,
सम्मानजनक बिदाई चाहियो उहाँहरूको।
उहाँहरूलाई केही सम्मानजनक बिदाई चाहियो। हामीले ठुलो पनि अपेक्षा गरेका छैनौँ। र 5 लाख रुपियाँ दिनु न मन्त्रीज्यू भनेर मैले त्यसरी हार गुहार गरेको। एकजनालाई 5 लाख रुपियाँ दिनु 300 350 जना होला नि, कति जाला र राज्यको, त्यो पनि त यही नागरिकका यही के अरे राज्यका नागरिक हुन् भनेर यसरी पनि कुराकानी गरेँ। तर सुनवाई केही पनि भएको छैन। त्यही सुनवाई नभएपछि दुई आन्दोलन हुन्छ, त्यो स्वाभाविक हो।
अब शिक्षक महासङ्घको नेतृत्वमा तपाईँहरू सँगसँगै आन्दोलनमा हुनुहुन्थ्यो होइन, उहाँहरूको भूमिका र तपाईँहरूको माग र उहाँहरूको माग चाहिँ कहाँनिर समान छ, कहाँनिर चाहिँ फरक छ, के छ?
हजुर, न यस्तो छ। अब अहिले पछिल्लो समयमा शिक्षक महासङ्घमा म आफू पनि सक्रिय रूपमा रहेर लगभग बैठक मैले छुटाउन्न होइन, र त्यहाँ चाहिँ हाम्रो विषयहरू विद्यालय कर्मचारीको विषयलाई अस्ति पनि महासङ्घको लेटर हेडमा बनाएर विद्यालय कर्मचारी यो बजेटमा तलब दुई तहको कर्मचारीको यसरी तलब निर्धारण गरियोस् भनेर लेटर प्याडमा प्रष्ट पठाइएको छ। योभन्दा अगाडि बजेट आउनुभन्दा अगाडि मन्त्रीजीले थन्काउनु भयो, कता थन्काउनु भयो, कता थन्काउनु भयो। त्यसो भए महासङ्घको अहिले चाहिँ त्यस्तो हाम्रो चाहिँ केही पनि छैन। महासङ्घले जस्तै आजै पनि त हाम्रो आन्दोलनको लागि पूर्ण समर्थन गऱ्यो नि त होइन, त्यो पनि एउटा चाहिँ हामीलाई प्लस पोइन्ट हो होइन। त्यस
नेतृत्व चाहिँ अब कर्मचारीबाटै आउँछ अबको आन्दोलन, उहाँहरूको ऐक्यबद्धता मात्रै।
उहाँहरूको ऐक्यबद्धतामा समर्थन त आज निर्णय गरिसकियो होइन। अहिले हामी 6 गते गर्दैछौँ, निर्णय गर्दाखेरि त यहाँ महासङ्घको मिटिङबाट निर्णय गराएन भने त फेरि अर्को दुविधा आउला के आउला है। त्यो आधिकारिक सरकारसँग कलेक्टिभ बार्गेनिङ गर्ने र शिक्षा सुधारका निम्ति सरकारले नै गठन गरेको महासङ्घ हो नि त, अनि हाम्रो सहमतिमा सरकारले गरेको गठन महासङ्घ गठन गरेको। त्यसो हुँदाखेरि त्यो हाम्रो लागि एउटा प्लस पोइन्ट हो।
अलिकति यो आन्दोलनको अन्तिम अन्तिममा गएपछि जो आन्दोलन गर्ने हुनुहुन्छ उहाँहरू बिच नै अलिकति मतभेद हुन लाग्यो, टकराव हुन लाग्यो जस्तो हुन्छ नि, यो आन्दोलन किन त्यसरी हुन्छ? यो आन्दोलन चाहिँ अब कसरी अगाडि बढ्छ त?
नै यस्तो छ, यसो हामी विद्यालय कर्मचारीहरूकोमा हाम्रो पेसागत सङ्गठन नेपाल विद्यालय कर्मचारी परिषद 47 सालमा विशुद्ध रूपमा कुनै राजनीतिक दलसँग मतलब नराखिकन अहिलेसम्म आएको छ र विभिन्न प्राविधिक कारणले आफ्नो व्यक्तिगत स्वार्थ होला के होला होइन, यो प्रजातान्त्रिक अभ्यासमा हाम्रै विद्यालय कर्मचारी साथीहरू पनि केही केहीले आफ्नो सङ्गठन खोल्ने, व्यक्तिगत सङ्गठन खोलेर बस्ने पनि भयो। तर जहिले पनि कर्मचारी परिषदले आवाज नउठाउनेसम्म कोही पनि बोलिदिने भएनन् होइन। त्यसो भए पनि कर्मचारी परिषद अहिले पनि ती अन्य नाम थरीका सङ्गठनहरूका साथीहरूलाई पनि हामीले बोलाएर समर्थन गरेर अनि एउटा संयुक्त विद्यालय कर्मचारी आन्दोलन 2083 भन्ने त्यसको संयोजकका रूपमा नेपाल विद्यालय कर्मचारी परिषदमा आफै अध्यक्ष रहेर हामीले चाहिँ यसरी नै अगाडि बढाइरहेका छौँ। किनभने विद्यालय कर्मचारी त सबै विद्यालय कर्मचारी हो नि त होइन। अब पेसागत सङ्गठनका नाममा खोल्न सक्ने, खोल्न पाउने अधिकार त सबैको छ, तर पनि एउटा चाहिँ मातृ संस्थाका रूपमा विद्यालय कर्मचारी परिषद रहेकोले हामी चाहिँ अहिले चाहिँ विद्यालय कर्मचारीले विगतमा जसरी नै आन्दोलन गरेको थियो अहिले पनि त्यसरी
अब अन्त्यमा चाहिँ तपाईँहरूलाई अब सरकारले भोलि नै वार्तामा बोलायो भने अब सरकारसँग सम्झौता गर्न सकिने अथवा सम्झौता गर्नै नसकिने मागहरू चाहिँ के छन्?
नै सरकारसँग सम्झौता गर्नै नसकिने माग केही पनि छैन कि, एकदम सजिलो छ कि। मैले काम गरेछु बाबा, मलाई चाहिँ तलब देऊ, मेरो भविष्यलाई सुरक्षित गरिदेऊ, म पनि यो मुलुकको नागरिक हो होइन, अनि यो मुलुकको नागरिक हुँदै गर्दाखेरि मैले यो मुलुकको स्वास्थ्य शिक्षा क्षेत्रमा काम गर्ने अवसर पाएँ, मलाई सुविधा त देऊ न, मेरो केटाकेटी पनि पाल्न पर्छ, त्यति हो हामीले मागेको। फेरि अरूभन्दा धेरै तलब देऊ भनी भनेको छैनौँ होइन। त्यसो हुँदाखेरि यसलाई सरकारले गर्न चाहेमा तत्काल गर्न सक्छ, नगर्न चाहेको खण्डमा हामी ट्रेड युनियन कर्मी हो, हामी आन्दोलनको त हाम्रो विकल्प छँदै छैन। र एउटा कुरा मैले भने, अहिले पनि भने, हामी अहिले शान्तिपूर्ण आन्दोलन गर्दैनौँ, यति कुरा क्लियरै भयो हुन्छ। सरकार जब 2/3 होस् कि 5/3 होस् हामीलाई मतलब भएन क्या। हामी चाहिँ खान नपाएकालाई सुविधा चाहियो भने हामी चाहिँ अहिले चाहिँ फरक खालको आन्दोलनमा हाम्रो प्लान चाहिँ छ।
जीवन धान्ने पारिश्रमिक चाहियो।
जीवन धान्ने अन्यले पाएको सरह पाउन पऱ्यो कि, अन्य कर्मचारीले पाउँछन् नि, त्यति दिए हुन्छ क्या हामीलाई, त्योभन्दा बढी माग्दै मागेका छैनौँ।
हुन्छ, यो कुराकानीको लागि धेरै धेरै धन्यवाद।
हजुर, हस्, धन्यवाद। यो मौका समय सापेक्ष विद्यालय कर्मचारीका मुद्दा, शिक्षकहरूले शिक्षक महासङ्घले गरेको विषयमा पटक पटक तपाईँले जुन मौका दिइरहनु भएको छ त्यसका लागि यो मिडिया मार्फत सबै साथीहरूलाई मेरो विनम्र अनुरोध पनि छ। हामी 6 गतेको राष्ट्रिय समितिको बैठकबाट आवश्यक निर्णय गरेर सरकारलाई चाहे 2/3 होस् चाहे 5/3 होस्, हामी सरकारलाई घुँडा टेकाएर हाम्रो सेवा सुविधा लिनका लागि हामी अगाडि बढ्नेछौँ। धन्यवाद, नमस्कार।
धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामीले क्यापिटल टकमा लामो समयदेखि न्यून पारिश्रमिकमा काम गर्दै आएका विद्यालय कर्मचारीहरूले चाहिँ बजेटमा आफ्नो माग सम्बोधन नभएको, सेवा सुविधा वृद्धि नभएको भन्ने कुराहरूलाई लिएर आन्दोलनको घोषणा गरेको छ। केही आन्दोलनहरू शान्तिपूर्ण रूपमा गर्दै पनि आएको छ। यही विषयमा कुराकानी गर्यौँ र विगतका सहमति कार्यान्वयन नभएको भन्दै शिक्षकहरू पनि आन्दोलनमा छन्। यसै सन्दर्भमा आज हामीले शिक्षक कर्मचारीको माग, सरकारको बेवास्ता र आन्दोलनको औचित्य र विद्यार्थीको भविष्यमाथिको खेलबाडका विषयमा पनि नेपाल विद्यालय कर्मचारी परिषदका अध्यक्ष गङ्गाराम तिवारीसँग कुराकानी गर्यौँ। यो कुराकानीसँगै आजलाई क्यापिटल टकको समय पनि सकिएको छ। कार्यक्रम हेरेर साथ दिनुभयो तपाईँलाई धेरै धन्यवाद। आजको कार्यक्रमबाट म प्रस्तोता मल्लिका थापा बिदा हुन्छु। क्यापिटल टिभी HD हेर्दै रहनुहोला। नमस्कार।
Capital Talk.